के तपाईँलाई थाहा छ, नेपालको एउटा सहरले प्रदेशभन्दा पनि धेरै पैसा कमाउँछ? कुन हो त्यो सहर? र पक्कै पनि तपाईँ बस्ने सहर पनि यसमा पर्यो होला। र म तपाईँलाई आज देखाउने छु नेपालका ती सहरहरू जसले आफ्नो economic power trade, industry, real estate, tourism, banking र सर्भिस सेक्टरको कारण देशको आर्थिक विकासमा ठुलो योगदान दिइरहेको छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने हामीले प्रस्तुत गर्ने तथ्याङ्क, ट्रेड इन्साइट्स र सहरहरूको भविष्य योजना तपाईँलाई चकित पार्नेछ। ल guys, welcome to top 10 richest cities in Nepal. Please subscribe and support our channel. Number 10मा रहेको छ धनगढी, कैलाली। धनगढी पश्चिम नेपालको एक तीव्र रूपमा बढ्दो आर्थिक सहर हो, जसले ट्रेड, सर्भिसेस, लोजिस्टिक्स र बोर्डर इकोनोमीको कारणमा स्थानीय जिडिपीमा निरन्तर योगदान दिइरहेको छ, जहाँ आर्थिक गतिविधि मुख्यतया कृषि उत्पादन, व्यापारिक कारोबार, वित्तीय सेवा र रियल इस्टेटले चल्छ। सुदूरपश्चिम प्रदेश देशको कुल जिडिपीमा करिब 7%को ख्याति राख्छ र यसले राष्ट्रिय उत्पादनमा आफ्नो सानो तर महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। धनगढीको अर्थतन्त्रको मुख्य आधार इन्डियासँगको बोर्डर ट्रेड हो, जसले वस्तु आयात निर्यातलाई सहज बनाउँछ। यस ट्रेड इकोसिस्टमले सिटी जिडिपीमा ठुलो योगदान दिएको छ। यस्तो आर्थिक गतिविधिको परिणामस्वरूप धनगढीको रियल इस्टेट भ्याल्यु निरन्तर बढिरहेको छ। सहरले अहिले रेसिडेन्सियल एक्सपेन्सन र कमर्सियल प्लोट्सको हाई डिमान्डबाट सङ्केत गर्दछ कि इन्भेस्टर्सले यहाँको भविष्य उज्जवल देखिरहेका छन्। एजुकेसन सेक्टर पनि विकसित हुँदै गइरहेको छ र स्कुल अनि कलेजले युवा वर्कफोर्सलाई अझ सक्षम बनाउँछ। हेल्थ सेक्टर, क्लिनिक्स, हस्पिटल विस्तार भइरहेको छ, जसले लोकल इकोनोमीमा रेभेन्यू जेनेरेट गर्छ। धनगढीको कुल जिडिपी 80 अर्ब रहेको छ। नम्बर 9मा रहेको छ नेपालगञ्ज। नेपालगञ्ज मध्यपश्चिम नेपालको एउटा स्ट्राटेजिक इकोनोमिक सिटी हो, जसले trade, distribution, health care, education र ब्याङ्किङ मार्फत आफूलाई एक महत्त्वपूर्ण आर्थिक केन्द्रको रूपमा स्थापित गरेको छ। यस सहरले रिजनल जिडिपीमा ठुलो योगदान गरिरहेको छ, विशेष गरी सिटी बेस्ड ट्रेड र सर्भिस सेक्टरको कारण, जहाँ पपुलेसन रिटेन्सन र क्यास फ्लोले इकोनोमिक एक्टिभिटिजलाई चलायमान राखिरहेको छ। नेपालगञ्जको मुख्य शक्ति बोर्डर कनेक्सन हो। यस सहर नजिकै इन्डियाको सँगैको सीमाले क्रस बोर्डर ट्रेडलाई सहज बनाउँछ र कमोडिटी फ्लोलाई तीव्र बनाउँछ। यसले सिटी जिडिपीमा प्रभावशाली कन्ट्रिब्युसन बनाउँछ, किनभने लोजिस्टिक हब्स र गुड डिस्ट्रिब्युसनले ठुलो पोर्सन अफ इकोनोमिक एक्टिभिटी उत्पादन गर्छ। नेपालगञ्जको हेल्थ केयर सेक्टरले पनि आर्थिक गतिविधिमा ठुलो भूमिका खेलेको छ। एजुकेसन सेक्टरले पनि लोकल डिमान्ड र माइग्रेसन ड्राइभन लर्निङ फेसिलिटी उपलब्ध गराइरहेको छ। ब्याङ्किङ सेक्टरमा पनि नेपालगञ्ज स्ट्रङ छ र नेपालगञ्जको कुल जिडिपी लगभग 100 अर्ब रहेको छ। नम्बर 8मा रहेको छ हेटौडा, मकवानपुर। हेटौडा बागमती प्रदेशभित्र पर्ने एक महत्त्वपूर्ण इन्डस्ट्रियल र इकोनोमिक सिटी हो। एनएसओ अनुसार बागमती प्रोभिन्स नेपालको अर्थतन्त्रमा सबैभन्दा ठुलो योगदान 36.5% दिने क्षेत्र हो र यसमा काठमाडौँ उपत्यकासहित इन्डस्ट्रियल सिटिजले मेजर सेयर राख्छन्। हेटौडाको economic backbone Hetauda Industrial Area, HIA हो, जहाँ सिमेन्ट, स्टिल, कन्स्ट्रक्सन मेटेरियल र म्यानुफ्याक्चरिङ युनिट स्थित छन्। इन्डस्ट्रियल आउटपुटले सिटी लेभल जिडिपीमा ठुलो भूमिका खेल्छ, किनभने प्रोडक्सन एक्टिभिटीले भ्याल्यु एडिसन गर्छ र इम्प्लोइमेन्ट जेनेरेट गर्दछ। इन्डस्ट्रियल सिटी भएको कारण इम्प्लोइमेन्ट अपर्च्युनिटिज धेरै छन् र मिडल क्लास वर्कफोर्सको सङ्ख्या बढ्दो छ। ब्याङ्किङ सेक्टरले लोन फेसिलिटी र फाइनेन्सियल प्रोडक्ट प्रदान गरेर प्रोडक्सन एक्टिभिटीलाई सस्टेन गर्छ। रियल इस्टेट मार्केट पनि हेटौडामा एक्टिभ छ। हस्पिटल, डायग्नोस्टिक सेन्टर्स र स्कुल्स, कलेजले लोकल पपुलेसनलाई स्किल्ड वर्कफोर्स र क्वालिटी लिभिङ प्रदान गर्दछ। हेटौडाको कुल जिडिपी लगभग 150 अर्ब रहेको छ। नम्बर 7मा रहेको छ विराटनगर, मोरङ। विराटनगर नेपालको सबैभन्दा पुरानो इन्डस्ट्रियल सिटी हो र कोशी प्रदेशको आर्थिक शक्तिको प्रमुख केन्द्र मानिन्छ। देशको अर्बन इम्प्लोइमेन्ट डिस्ट्रिब्युसन अनुसार विराटनगरले अर्बन जब कन्ट्रिब्युसनमा लगभग 17% भाग लिएको छ, जुन इकोनोमिक एक्टिभिटीको कन्सन्ट्रेसनको इन्डिकेटर हो। यहाँ jute mill, textile units, steel plants र म्यानुफ्याक्चरिङ एन्टरप्राइजेस छन्, जुन पुराना र इस्टाब्लिस्ड इकोनोमिक एक्टर हुन्। यसले सिटी जिडिपीमा हाई भ्याल्यु कन्ट्रिब्युसन गर्छ, जसले विराटनगरलाई नेपालका टप इन्डस्ट्रियल प्रोड्युसर मध्ये एक बनाएको छ। इन्डस्ट्रीसँगै ट्रेड सेक्टर पनि मजबुत छ। परिवहन, प्याकेजिङ, वेयरहाउस, डिस्ट्रिब्युसन र होलसेल बिजनेसले लोकल प्रोडक्सनलाई राष्ट्रिय बजारसम्म कनेक्ट गर्छ। इन्डस्ट्रियल एरिया नजिकै कमर्सियल प्लोट्सको हाई भ्यालु छ र रेसिडेन्सियल प्रोजेक्ट पनि बढिरहेको छ।
एजुकेसन र हेल्थ केयर सेक्टरले वर्कफोर्स क्वालिटी र सर्भिस इकोनोमीलाई सपोर्ट गर्छ। स्कुल, कलेजेस र हस्पिटलले हाई इन्कम जब र स्टेडी रेभेन्यू स्ट्रिम्स जेनेरेट गर्दछ। नम्बर 6मा रहेको छ बुटवल, रूपन्देही। भौगोलिक र व्यापारिक महत्त्व। बुटवलको सबैभन्दा ठुलो शक्ति यसको लोकेसन एडभान्टेज हो। यो सहर महेन्द्र हाइवे र सिद्धार्थ हाइवेको जङ्सनमा पर्ने भएकाले देशको पश्चिमी तराई र पहाडी क्षेत्रलाई जोड्ने मुख्य व्यापारिक मार्गको नोड रहेको छ। महेन्द्र हाइवेले नेपालको पूर्व पश्चिम व्यापारलाई कनेक्टिभ बनाउँछ। सिद्धार्थ हाइवेले बुटवललाई लुम्बिनी पर्यटन मार्ग, बुटवल पाल्पा हिल डिस्ट्रिक्टसँग जोड्दछ। Trade and logistic contribution: transport service, fuel station, repair workshop यिनी सबैलाई समेट्छ। Banking and financial sector: SME loans, business credit जस्ता फेसिलिटी प्रदान गर्दछ र रेसिडेन्सियल डिमान्ड पनि रहेको छ। Education and service sector: schools, colleges, vocational इन्स्टिट्युट्सहरू यहाँ रहेका छन् र बुटवलको टोटल जिडिपी लगभग 180 अर्ब रहेको छ। नम्बर 5मा रहेको छ वीरगन्ज, पर्सा। वीरगन्ज नेपालको सबैभन्दा ठुलो बोर्डर ट्रेड हब हो र मधेस प्रदेशमा पर्दछ। इन्डियासँगको रक्सौल बोर्डरले यस सहरलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यापारको केन्द्र बनाएको छ। वीरगन्जबाट देशभित्रका मुख्य सहरहरूमा दैनिक हजारौँ टन सामान आवत जावत गर्दछन्। ट्रेड एन्ड इन्डस्ट्रियल स्ट्रेन्थ। वीरगन्जको इकोनोमिक मुख्यतया ट्रेड र इन्डस्ट्रीमा आधारित छ। Cement, steel, sugar industries, agricultural product processing units। Banking and financial sector: वीरगन्जमा banking sector strong छ। Major commercial banks, development bank र रेमिटान्स म्यानेजमेन्ट प्रदान गर्दछ। Real estate and urban development: residential zones, commercial plots र इन्डस्ट्रियल ल्यान्ड्सको भ्यालु लगातार बढ्दो छ। Service, education and health care: hospitals and clinics, school and colleges, hotel, restaurant र ट्रेड सर्भिसेस रहेको छ। वीरगन्जको टोटल जिडिपी लगभग 200 अर्ब रहेको छ। नम्बर 4मा रहेको छ भरतपुर, चितवन। भरतपुर बागमती प्रदेशको आर्थिक हब हो। चितवन नेसनल पार्कको tourism sector, agro processing units, health care र एजुकेसन सेक्टरले सिटी जिडिपीमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। Tourism contribution: Chitwan National Park, safari tourism र एडभेन्चर एक्टिभिटिजबाट डोमेस्टिक र इन्टरनेसनल भिजिटर आकर्षित हुन्छन्। एग्रो एन्ड इन्डस्ट्रियल आउटपुट: धान, मकै, तरकारी processing units, small scale manufacturing, यी उत्पादन युनिट्स सिटी जिडिपीमा डाइरेक्ट योगदान पुर्याउने गर्दछन्। Banking and financial sector: commercial bank र कोअपरेटिभले local businesses loans, SME financing र रेमिटान्स डिस्ट्रिब्युसनमा योगदान पुर्याएको छ। Education and health care: school, colleges, vocational institute र हस्पिटलले वर्कफोर्स स्किल र सर्भिस सेक्टरको कन्ट्रिब्युसन बढाएको छ। भरतपुरको टोटल जिडिपी लगभग 250 अर्ब रहेको छ। नम्बर 3मा रहेको छ पोखरा, कास्की। पोखरा गण्डकी प्रदेशको इकोनोमिक पावर हाउस हो। Tourism driven economy, lake side commercial development, hospitality sector, adventure sports र एजुकेसन इन्स्टिट्युटले सिटी जिडिपीमा ठुलो योगदान गर्दछ। Tourism and service sector: Phewa Lake, Sarangkot, paragliding, trekking हब्सबाट domestic र इन्टरनेसनल भिजिटर एट्र्याक्ट हुन्छन्। Real estate and urban development: lake side commercial properties, apartment, resort र रेजिडेन्सियल जोनले सिटी वेल्थ र जिडिपी कन्ट्रिब्युसन गर्दछ। Trade and banking: local trade, retail shop, handicraft र ब्याङ्किङ सर्भिसले अर्बन इकोनोमी सस्टेन गर्छ। Education and health care: school, colleges, hospital र एडभेन्चर ट्रेनिङ इन्स्टिट्युट वर्कफोर्स तयार गर्छ र सिटी सर्भिस इकोनोमी बढाउँछ। पोखराको कुल जिडिपी लगभग 300 अर्ब रहेको छ। नम्बर 2मा रहेको छ ललितपुर। ललितपुर कल्चरल हेरिटेज र अर्बन इकोनोमिक एक्टिभिटिजको पर्फेक्ट ब्यालेन्स हो। यो सिटी काठमाडौँ भ्यालीको हिस्सा भएकोले नेसनल जिडिपीमा पनि महत्त्वपूर्ण योगदान गर्छ। Culture and artisan economy: Pauwa painting, poetry, handicrafts, boutique shops, यी उद्योगहरूले एक्सपोर्ट रेभेन्यू जेनेरेट गर्छन्। Tourism and hospitality: Durbar Square, temples र हेरिटेज साइटबाट टुरिज्म इकोनोमी जेनेरेट हुन्छ। होटल, रेस्टुरेन्ट र गाइडेड टुर सर्भिस सेक्टरमा रेभेन्यू दिन्छ। Banking and finance: banks, cooperatives र माइक्रो फाइनेन्स इन्स्टिट्युटले SME loans, artist businesses financing र रेमिटान्स डिस्ट्रिब्युसन प्रोभाइड गर्छ। Education and health care: college, vocational training institute र हस्पिटलले स्किल्ड वर्कफोर्स तयार गर्छ।
ललितपुरको टोटल जिडिपी लगभग 350 अर्ब रहेको छ। नम्बर 1मा रहेको छ काठमाडौँ, the most richest city in Nepal। भौगोलिक र आर्थिक महत्त्व। काठमाडौँ उपत्यका नेपालको मुख्य अर्बन हब हो। यो सहरको भौगोलिक अवस्थाले व्यापार, पर्यटन र सर्भिस सेक्टरमा धेरै अवसरहरू प्रदान गर्दछ। यहाँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, रिङ रोड र सडक सञ्जालले सहरलाई देशभरिको व्यापारिक र लोजिस्टिक नेटवर्कसँग जोडेको छ। यसले सिटीको ट्रेड इन्टेन्सिटी र फाइनेन्सियल एक्टिभिटीलाई अत्याधिक बलियो बनाएको छ। ब्याङ्किङ र वित्तीय प्रणाली। काठमाडौँमा अधिकांश national commercial banks, development banks, cooperative र माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सको हेडक्वार्टर रहेको छ। सिटीले रेमिटान्स फ्लोको ठुलो हिस्सा म्यानेज गर्छ। एसएमई, स्टार्टअप्स र आर्टिसियन बिजनेसलाई फन्डिङ सुविधा उपलब्ध गराउँछ। लिक्विडिटी र क्यापिटल अभाइलेबिलिटीले सिटी इकोनोमीलाई स्थिर बनाएको छ। रियल इस्टेट र सहरी विकास। काठमाडौँ रियल इस्टेट बजार अत्याधिक विकसित छ। Luxury apartments, commercial complexes, hotels र रिसोर्टले सिटी वेल्थ बढाएको छ र जिडिपी कन्ट्रिब्युसनलाई अझ बलियो बनाइरहेको छ। पर्यटन र आतिथ्य क्षेत्र। काठमाडौँ सांस्कृतिक र धार्मिक पर्यटनको केन्द्र हो। पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, काठमाडौँ दरबार स्क्वायर लगायत हेरिटेज साइटले डोमेस्टिक र इन्टरनेसनल टुरिस्ट आकर्षित गर्छ। Hotels, guest houses, restaurants, guided tours, adventure सर्भिसेसले service sector मार्फत सिटी जिडिपीमा ठुलो योगदान पुर्याएको छ। शिक्षा र स्वास्थ्य क्षेत्र। Universities, colleges, vocational institute, hospital र क्लिनिकले स्किल्ड वर्कफोर्स तयार गर्छ। सर्भिस सेक्टर, एजुकेसन र हेल्थ केयरले लोकल इकोनोमीको मल्टिप्लायर इफेक्ट जेनेरेट गर्छ। काठमाडौँको कुल जिडिपी लगभग 1500 अर्ब रहेको छ। त्यसैले साथीहरू, आज हामीले हेरेको top 10 richest city in Nepal Kathmandu, Lalitpur, Pokhara, Bharatpur, Birgunj, Butwal, Biratnagar, Hetauda, Nepalgunj र धनगढी, यी सहरहरू trade hubs, industrial centers, tourism destination, banking, hospital र अर्बन डेभलपमेन्ट जोनका मुख्य विकसित हुँदै आएको देख्न सकिन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो र उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल इन्फो हबलाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि अन गर्नुहोस्, ताकि तपाईँले नयाँ फ्याक्ट बेस्ड कन्टेन्ट तुरुन्तै पाउनुहोस्। भविष्यमा हामी नेपालका अन्य मेगा प्रोजेक्ट, हाइवेज, एयरपोर्ट र इकोनोमिक हबको बारेमा पनि विस्तृत भिडियो ल्याउनेछौँ। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।